जानुभयो हो बाबा? हो ए उता जिम्मा गरिदिनु, बिस्तारै हिँड्नु है, लड्छ है। बुङ बुङ हात समातेर हिँड्नु परेको छ। साथीहरू हामी चाहिँ फुपूको ड्युटीमा जान लागिरहेको छु। बाबुले चाहिँ बाटो चिन्छ कि चिन्दैन हेर। आइपुग्यो गेटमा, गेट खोलिदिने मान्छे पो कोही पनि छैन। हेलो नमस्ते नमस्कार एन्ड लास्ट साथीहरू, welcome back Sirjan Tamang YouTube channel. फेरि पनि न्यू डेली न्यू भ्लग ल्याउँदै फेरि पनि हजुरहरूको सामु म आएको छु। हजुरहरूको माया र साथको अपेक्षा गर्दै फेरि पनि नयाँ भिडियोमा जोडिएको छु। सम्पूर्णले आशा छ सम्पूर्णले माया साथ सपोर्ट दिनेछ। अनि मलाई एकदम सन्देश छ हजुरहरूले पनि आरामै कुशल मङ्गलै हुनुहुन्छ भन्ने आशाको साथ अब सुरु गरौँ आजको भ्लग। यता मेरो छोरा। साथीहरू हामी चाहिँ खासै कता पनि काहीँ पनि नजाने भएको कारणले हाम्रो भ्लग चाहिँ यहाँ वरिपरिको आइरहेको हुन्छ। अब कुनै दिन समय मिलेछ भने अब यस्तो ठाउँमा गएर भ्लग बनाउने छु कि हजुरहरूलाई इन्जोय दिने त छुट्टै कुरा हो, हामी पनि इन्जोय गर्नेछौँ। आशा छ हजुरहरूले जस्तो भिडियो जस्तो भए पनि हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने। हामी यता चाहिँ हामी चाहिँ पुगुली र मेरो पुन्टु र मेरो भिडियो चाहिँ आउँछ है, मेरो पुन्डे र मेरो भिडियो चाहिँ डेली आउँछ, हजुरहरूले हेरिदिनु होला है। पुन्डे हेलो गरिदिनु, आज हेलो नगर्ने, हेलो गरिदिनु, हेलो नमस्ते। खै त नगर्ने, कस्तो रिसाउनु क्या, जहिले रिसाउनुहुन्छ। हेलो गरिदिनु न, हेलो गरिदिनु न त्यहाँ सिँगान मात्र आउँछ। बिरामी भइरहेछ, केही छैन, बिरामी भएर मेरो छोरा चाहिँ लास्टै बिरामी क्या। मेरो पनि अहिलेसम्म घाँटी कस्तो भइरहेछ कि खोकी लाग्ने, पुरै यो खुनिरहेको जस्तो भइरहेछ घाँटी, रुगा खोकी त्यस्तै हो। एक महिना जति भयो निको नै हुँदैन है। खोकी सुरु भयो फेरि। अब हामी कहाँ घुम्न जाने रे छोरा? घुम्न कहाँ जाने रे? घुम्न जानु परेको छ फेरि, कोठामा बस्न नमान्ने, घुम्न जानु पर्ने होइन, हो कि होइन भन्नुहोस् त? कोठामा बस्न नमान्ने, घुम्न जानु पर्ने, कहाँ जाने घुम्न? बाबा खै, बाबा हाम्रो बाबा खै उता जानुभयो हो बाबा? हो ए उता पो जानुभएको छ। अनि कहिले आउने बाबा? अब जाने है घुम्नलाई। हामी कहाँ घुम्नलाई जाँदैछु। घुम्नलाई भन्नाले यस्तो हावा खानलाई। अहिले चाहिँ कति, अहिले चाहिँ ठ्याक्कै 4 बजेर 12 मिनट गएको छ साथीहरू। बेलुकाको हावा खानलाई यसो बच्चालाई कोठामा गुम्साउनु पनि, गुम्साएर राख्नु पनि हुँदैन क्या, अब यसो त्यही भएर बाहिरतिर हावा खान पनि लिएर जान लागेको। घर बस्नै मान्नुहुन्न, बाहिर जाने भने खुसी। हेलो नमस्ते, welcome. जिम्मा गरिदिनु, उम्मा गरिदिनु, हाई गरिदिनु नि त, हाई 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 गरिदिनु नि त लु। नमस्ते नमस्ते। उता कुखुरा हेर्नु पऱ्यो रे, यता कुखुरा छ फेरि हाम्रो चाहिँ लास्टै क्युट क्युट कुखुराहरू। कुखुरा हाम्रो चाहिँ रुख करर, ए रुख करर रे,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
रुख टमाटर लास्टै फेभरेट हो मेरो चाहिँ रुख टमाटर फेरि है। छोराको फेभरेट हो कि होइन? मार्नु भयो नगर्नुहोस् त। आमै यस्तो हावा चलिरहेछ कि आज यता काठमाडौँतिर। टाटा हामी चाहिँ हिँड्नु। लड्यो भने के गर्ने? मम्मी छोरै लड्यो भने हिँड्नु हिँड्नु। छोरा आउनु, चढ्ने हो? भोलि पर्सि ठुलो भएपछि क्या मम्मी चढ्छु, तिमी होइन। आउनु आउनु जाऊँ बाबा, नजाने आउनु। ए त्यहाँ तल पाङ्रा घुमाइरहेको रहेछ, अनि पो नहिँदो रहेछ त मेरो छोरा त। हुन्न नि छोरा, आउनु आउनु, म गयो। बाइक स्कुटर बनाउनु लाग्यो अरे मेरो छोराले चाहिँ फेरि। आफ्नै पलको आउनु। बाटो चाहिँ फेरि यस्तो छ क्या। अब कता जाने रहेछ म हेरौँ है। अब यता एउटा यता छ, यता एउटा तल जाने छ। कहाँ जाने भन्दो रहेछ मेरो छोराले त। कहाँ जाने? तल जाने कि उता जाने छोरा? कता जाने? यता जाने, यतै पो जाने अरे। साथीहरू हामी चाहिँ यता फुपूको घरमा आएको थियौँ कि, फुपू चाहिँ हुनुहुन्न नि त, ड्युटी जानुभएको छ फुपू, त्यही पनि यहाँ बसिरहेको छ। हामी चाहिँ थकाइ लाग्यो क्या हिँड्दा हिँड्दा, कति हिँड्नु के, यो बाटो हुँदै आएको लास्टै हिँड्यो। छोरा चाहिँ फेरि थाक्दैन, कति हिँडेको हिँडेको गर्नुहुन्छ, थाक्नु हुन्न क्या बच्चाहरूलाई फेरि। जति थकाइ जति हिँडे पनि निन्द्रा चाहिँ नलाग्दो रहेछ कि राति। एउटा कुरा चाहिँ बुझ्यो, निन्द्रा नलाग्दो रहेछ राति। बिस्तारै हिँड्नु है, लड्छ है, बुङ बुङ हात समातेर हिँड्नु परेको छ। साथीहरू हामी चाहिँ फुपूको ड्युटीमा जान लागिरहेको छु। बाबुले चाहिँ बाटो चिन्छ कि चिन्दैन हेर। छोरा यता होइन, यता यता पसल पो जान लाग्नु भयो त। उता उता बाबासँग जाने, बाबासँग हस्, बाबासँग दादासँग जाने। बाबा दादासँग जाने। उता उता कता कता पो हिँड्छ हौ, यता जानुपर्ने हो कि यता, उता उता। हो बिस्तारै है, यहाँ गाह्रो छ नि त, बाटो चाहिँ पुरै गाह्रो छ, यहाँतिर ढुङ्गै ढुङ्गा छ नि त, त्यही भएर हिँड्न गाह्रो छ। छोरालाई चाहिँ बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ तै पनि। हिँड्नु। त्यतिर चाहिँ यस्तो सिन छ, काठमाडौँ महानगरपालिका नागार्जुन नगरपालिका 5 हो कि 4 हो, 5 होला सायद। यो ड्राइभिङ सेन्टर छ, यता चाहिँ पुरा स्कुल, यता चाहिँ बाटो, हामी हिँड्दैछु। ए छोरा चाहिँ हिँड्न सक्छ कि सक्दैन, यहाँ फेरि माटोको खुन्द्रुङ्ग रहेछ, ढुङ्गामा अड्किन्छ है काले। बिस्तारै हिँड्नुहोस्, हिँड्नुहोस्। अझ हिँडे। छोरा हामी कहाँ जाने रे? दादा हो, दादा भन्नुहोस् त। नाइ बाबा, बाबा भन्नुहोस् त। दादा जाने? दादा रे जाने जाने, हिँड्नुहोस् न हिँड्नुहोस्। उभिएको उभे। सो गाइस हामी चाहिँ के भन्ने ठाउँमा आइपुगेको छौँ। हामी यहाँ आइपुग्यो, थकाइ लाग्यो है, लास्टै थकाइ लाग्यो नि त छोरालाई। भनेको छोरालाई थकाइ लाग्दैन भनौँ भने मेन कुरो आमालाई थकाइ लाग्छ, छोरालाई थकाइ लाग्दैन। यस्तै रहेछ साथीहरू, बच्चा भइसकेपछि चाहिँ पुरा रात सुत्न नपाउने, दिउँसो आराम गर्न नपाउने चाहिँ हो रहेछ है। आफ्नै सुरले हिँड्नु भएको छ त्यहाँ कुटुङ कुटुङ। आइपुग्यो गेटमा, गेट खोलिदिने मान्छे पो कोही पनि छैन। हाम्रो काले दादा
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट।
विवेक, काले दादा भन्दा फेरि खिसी गर्ला फेरि साथीहरू। विवेक ल ल ल आयो हामी चाहिँ यहाँ आइपुग्यो।
आउनु आउनु,
ल यहाँ आएपछि त लास्टै खेल्नुहुन्छ छोरा, फेरि
म चाहिँ चप्पल लगाएर आउँछु मेरो।
चप्पलै नलाइकन हिँडेको होइन। तर कता जान लाग्नु भएको यता यता पो हो त, आउनु आउनु।
साथीहरू मेरो छोरा चाहिँ बस्नै मान्नु भएन कि, भयो कि अनि बस्नै मानेन। अब चाहिँ हामी जानु लाग्यो यहाँबाट पनि है। लु गेट लाउ सानो, गेट लाउनु।
अनि के लाउनु है?
आयो तिनजनै, आऊ यता आऊ, आउनुहोस् भन यता। फेरि किन फोन गर्नु पर्यो त ताइन दिनु, किन फोन गर्नु पर्यो त ताइन दिनु पनि?
राति हुने बेलामा जानु तपाईँ आफ्नो घरमा।
म त सधैँ तिम्रो घरमै बस्ने हो, राख्ने हो, तिम्रै घरमा बस्ने। माम पनि तिम्रो घरमा खाने, सुत्न पनि तिम्रै घरमा सुत्ने है।
यो भाइले
ल अनि भाइलाई पिट्छ तिमीले, अनि मेरो चित्त दुख्छ क्या लास्ट। भाइले किन पिट्छ क्या खालि तिमीले जहिले?
मैले पिर्न नि।
हामी चाहिँ घर फर्केँ। तिनजना छौँ अहिले चाहिँ, अघि दुईजना थियो, अहिले तिनजना। यताबाट आएको। अहिले चाहिँ तिनजना कसरी भयो? अघि हामी दुईजना मात्र थियो, अहिले तिनजना कसरी भयो? अचम्मको कुरा।
मैले बोलाएको।
ए दुईजना हिँडिरहेछ हौ मजाले। बुङ्गा हुन्छ है, ढुङ्गा हेर, ढुङ्गा कि डुङ्गा रे, डुङ्गा भन्छ त अघि। साथीहरू हामी चाहिँ हरिसिद्धि पार्कमा आयो है, बच्चाहरूको रिक्वेस्ट, बच्चाहरू मान्दै मानेन घर जानलाई। यता मेरो छोरा चाहिँ यता खेल्दै हुनुहुन्छ, म चाहिँ यस्तो दामी बनाएको छ। अब घाम पनि डुब्न लागिसकेको छ यहाँ चाहिँ, घामै रातो घाम त्यहाँ टल्किसकेको छ। यताको सिन चाहिँ एकदम राम्रो छ। मेरो मोबाइल अलिक गतिलो नभएर राम्रै आएन कि साथीहरू। कस्तो राम्रो बनाउँदैछ क्या यहाँ आजभोलि। अलिक निर्माण कार्य सकेको छैन। यो चाहिँ एउटै गीत गाएर हिँडिरहनु भएको छ उता खुसी। आमा गेटमा जान लाउनु भयो फेरि बडा। ए दुबोमा चढ्नु पर्यो रे हौ। दादा आउनु रे, दुबोमा चढ्न मनाइ छ, बच्चाहरू चढिरहेछ हौ, मान्दैन। साथीहरू यो पार्कमा चाहिँ दह्रो मजेदार रमाइलो भइरहेछ बच्चाहरूको लागि चाहिँ यहाँ एकदम राम्रो छ कि साथीहरू। यता सबैजना यता आएर बस्नुहुन्छ, सबै कोही टिकटक बनाउने कोही बस्ने, हामी चाहिँ यत्तिकै बसिरहेको छु। औ घर नजाने, घर नजाने, ल टोपी पनि फालिदिनु भयो ल। अरे आज तिम्रो विवेक दादा टोपी टिप्दिनु। उठी गर्नुहोस् छोरा, नबस्नु न, उठी गर्नु।
यसो गरौँ, घर जानु। म चाहिँ एक्सर्साइज गर्नु पर्यो। गरौँ एक्सर्साइज
पसिनै पसिना भइसक्यो, एक्सर्साइज गर्ने रे अझ।
गर्ने त।
कति पसिना आएको है भाइले त। सो साथीहरू म चाहिँ अहिले घर आइपुगेको छ। रमाइलो भयो आजको दिन चाहिँ। अब चाहिँ रात पनि परिसकेको छ, अहिले लगभग बेलुकाको 6 बजिसकेको छ।
हेलो गाइस, अब मेरो दादा आउँछ।
अब चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ, हाम्रो भिडियो एन्ड गर्नुपर्ने हुन्छ साथीहरू।
अनि मेरो दादा आउँछ
आज दादा आउँछ अरे भनेर खुसी छ एउटा चाहिँ फेरि। ल उसो के अरे, ल साथीहरू आजको भिडियो चाहिँ है एन्ड गर्नुपर्ने हुन्छ।
रबिन दाई।
बाई बाई साथीहरू, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला।